भारतको उडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology किटमा बीटेक प्रथम वर्षमा अध्ययनरत सर्लाही कबिलासी 8 की 19 वर्षीय प्रिन्सा शाह यही 18 वैशाख बिहिबार साँझ किटकै छात्रावासको आफ्नै कोठामा मृत फेला परेकी छन्। गत फाल्गुन 4 गते किटमै अध्ययनरत रूपन्देहीकी प्रकृति लम्साल छात्रावासमै मृत फेला परेकी थिइन्। यसरी 2 महिनाको अन्तरालमा नेपाली छात्राहरूले यो जुन ज्यान गुमाउनु परिरहेको छ, यो असाध्यै दुःखदायी छ। घटनाको निष्पक्ष अनुसन्धान छानबिन गरी यथार्थ सत्य साँचो विवरण सार्वजनिक गर्न।
प्रतिदिन बढेको छ, भ्रष्टाचार बढेको छ, हत्या आतंक बढेको छ। यो अवस्थामा सरकारले सुशासन दिलाउन सक्यो कसरी भन्ने? अहिले भएन। हाम्रा विद्यार्थीहरू पढ्न जान्छन्, पढ्ने न्युमा हत्याको शिकार भएका छन्। यसलाई सरकारले छिटोभन्दा छिटो।
भारतको केआइटिटी जुन केआइआइटिटी युनिभर्सिटीमा जुन दुई दुईवटा चाहिँ हाम्रा नेपाली छोरीहरू मृत्यु भएको छ, त्यसको चाहिँ गम्भीर सरकारले चाहिँ ध्यानाकर्षण।
भारतमा मृत्युवरण गरेकी शाह केआइटिटी कलेजमा शाहलाई म।
स्नातकसम्मको अध्ययन अध्यापन गर्ने सम्पूर्ण वातावरण परिस्थिति नेपालमै निर्माण गरियोस्। हाम्रा कलिला भाइ बहिनीहरू विदेशमा गएर आफ्नो जीवन गुमाउन नपरोस्, त्यसको लागि त्यो वातावरणको लागि अनुरोध गर्न चाहन्छु। र यो 12 पास गरेर विदेशमा पढ्न जाने, त्यसको लागि नेपाल सरकारले एनओसी दिने, यो बन्द गर्नु पर्यो भन्ने कुरा चाहिँ म माग राख्न चाहन्छु। र विशेष गरेर यो उडिसाको भुवनेश्वरमा रहेको किटलाई त दिनुहुन्न भन्ने माग गर्दछु।
उडिसा राज्यको किट विश्वविद्यालयमा जुन चेलीको ज्यान गयो, जुन छोरीको ज्यान गयो, यो विद्यार्थीको ज्यान मात्रै गएको होइन, यो चाहिँ दुर्व्यवहार हो। त्यहाँको विद्यालयले, त्यहाँको प्रशासनले उचित यसको छानबिन गर्नुपर्दछ। फ्रीमा पढाउँछु भनेर लोभ देखाएर फर्काएको विद्यार्थीहरू मार्नु पाइँदैन। यसको उचित छानबिन होस् भनेर माग गर्न चाहन्छु।
मान्य सदस्यहरू, सभाको आजको बैठकमा आकस्मिक र शून्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा स्वर्गीय प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्दछु। साथै आकस्मिक र शून्य समयमा मान्य सदस्यले उठाउनुभएका अन्य कतिपय गम्भीर विषयमा समेत नियमावलीले तोकेको अवधिभित्र सभामा आई जवाफ दिन सम्बन्धित मन्त्रीको ध्यान आकर्षण गराउँदछु। समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य उदयबहादुर बोहरा।
सम्माननीय अध्यक्षज्यू, भारतको उडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology किटमा बीटेक प्रथम वर्षमा अध्ययनरत सर्लाही कबिलासी 8 की 19 वर्षीय प्रिन्सा शाह यही 18 वैशाख बिहिबार साँझ किटकै छात्रावासको आफ्नै कोठामा मृत फेला परेकी छन्। गत फाल्गुन 4 गते किटमै अध्ययनरत रूपन्देहीकी प्रकृति लम्साल छात्रावासमै मृत फेला परेकी थिइन्। यसरी 2 महिनाको अन्तरालमा नेपाली छात्राहरूले यो जुन ज्यान गुमाउनु परिरहेको छ। यो असाध्यै दुःखदायी छ। त्यस्तै लन्डन विश्वविद्यालयमा अध्ययनरत सुशान्त ओलीको पनि रहस्यमय मृत्यु भएको खबर आइरहेको छ। त्यसो भएको हुनाले घटनाको निष्पक्ष अनुसन्धान छानबिन गरी यथार्थ सत्य साँचो विवरण सार्वजनिक गर्न म भारतका विभिन्न गर्न र भारतका विभिन्न शैक्षिक संस्थामा अध्ययनरत नेपाली विद्यार्थीहरूको।
मान्य सदस्य कृष्ण प्रसाद पौडेल।
सम्माननीय अध्यक्षज्यू, लामो समयदेखि आत्मनिर्भर अर्थतन्त्र सरकारको उच्च प्रायोरिटीमा पर्दा पर्दै पनि आम नागरिकको अपेक्षा र चाहना अनुसारको आर्थिक विकास र वृद्धि हुन नसकेको घामझैँ छर्लङ्ग छ। भन्सार विभागले हालै सार्वजनिक गरेको वैदेशिक व्यापार तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क हेर्दा 66 अरब 5 करोडको सोयाबिन तेल कच्चा, 22 अरब 64 करोडको सनफ्लावर कच्चा, 18 अरब 5 करोडको धान, 13 अरब 78 करोडको चामल, 13 अरब 73 करोडको मकै, 7 अरब 64 करोडको स्याउ, 6 अरब 45 करोडको लसुन, 6 अरब 2 करोडको चालु आलु आयात भएको देखिन्छ। सम्माननीय अध्यक्षज्यू, यस्तो कायल लाग्दो व्यापार घाटाले मुलुकको अर्थतन्त्र कता जाँदैछ? तसर्थ उल्लेखित तथ्य र तथ्याङ्कलाई गहिरो विश्लेषण गरी आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा स्वदेशमै उत्पादन हुन सक्ने यस्ता वस्तुहरूको उत्पादन र उत्पादकत्व वृद्धि गरी व्यापार घाटा न्यूनीकरण गर्न सम्माननीय अध्यक्षज्यू मार्फत माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गोमा देवी तिमिल्सेना।
सम्माननीय सभापतिज्यू,
फेरि माइक फेरि गयो।
के भयो? सम्माननीय अध्यक्षज्यू, यो बेला बेला बिग्रिया छ, यो देशमा पनि सुशासन पनि बिग्रिया छ, त्यसो भएर माइक पनि बिग्रिरहेछ। सरकारमा रहने सरकार पक्षधरहरूलाई पनि विश्वास छैन राज्यमा सुशासन आएको छ, सुशासन छ भन्ने कुरा। उहाँहरू जबरजस्त भन्न बाध्य हुनुहुन्छ, तर देशमा सुशासनको प्रत्याभूति दिलाउन सकेको छैन। जनतालाई महँगी, भोकमरी दिन प्रतिदिन बढेको छ, भ्रष्टाचार बढेको छ, हत्या आतङ्क बढेको छ। यो अवस्थामा सरकारले सुशासन दिलाउन सक्यो कसरी भन्ने? अहिले भएन। हाम्रा विद्यार्थीहरू पढ्न जान्छन्, पढ्ने न्युमा हत्याको शिकार भएका छन्। यसलाई सरकारले छिटोभन्दा छिटो।
मान्य सदस्य जयन्ती देवी राई।
सम्माननीय अध्यक्ष महोदय, कानुनले बालविवाहलाई मान्यता दिएको छैन, अपराध ठानिन्छ, तर पनि बालविवाह भएको छ र बालविवाहबाट सन्तान जन्मिएको छ, तर त्यो सन्तानहरूको आज जन्म दर्ता भएको छैन। त्यही कारणले गर्दा ती सन्तानहरू आज ती बच्चाहरू चाहिँ अधिकारविहीन भएर चाहिँ कुनै पनि राज्यको सुविधाबाट वञ्चित हुने, पढ्न नपाउने, जन्म दर्ता नहुने, यो चाहिँ एकदमै गम्भीर समस्या पैदा भएको छ। त्यस कारणले यो सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र त्यस्ता किसिमको जसुकै होस्, बालविवाहबाट होस् कि लिभ इन टुगेदरबाट होस् कि अवैध सम्बन्धबाट होस् कि, तर बच्चाको कुनै दोष छैन, तर ती बच्चा जन्मेका बच्चाहरूले आफ्नो अधिकार प्राप्ति गर्नुपर्छ भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। यसरी नै भारतको केआइटिटी जुन केआइआइटिटी युनिभर्सिटीमा जुन दुई दुईवटा चाहिँ हाम्रा नेपाली छोरीहरू मृत्यु भएको छ, त्यसको चाहिँ गम्भीर सरकारले चाहिँ ध्यान आकर्षण गर्न।
मान्य सदस्य दुर्गा गुरुङ।
सम्मान्य अध्यक्षज्यू, कर्णाली प्रदेश तरकारी खेती तथा फलफुल खेतीतर्फ केही जिल्लाहरूमा व्यावसायिक कृषिको सम्भावना रहे तापनि कर्णाली प्रदेशको अधिकांश कृषि गुजारामुखी नै छ। यसलाई उत्पादन तथा बजारीकरणका लागि प्राविधिक तथा आर्थिक अनुदान प्याकेजमा विशेष कार्यक्रम सञ्चालन गर्नका लागि अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, कर्णाली प्रदेशमा मातृ शिशु मृत्युदर, बाल विवाह र किशोरी आमा बन्ने समस्या उच्च रहेको छ। ग्रामीण भेगमा स्वास्थ्य सेवा सुलभ पहुँच हुन सकिरहेको छैन। राजधानी जिल्ला र केन्द्रहरूमा समेत सुविधा सम्पन्न अस्पताल निर्माण गर्न जरुरी छ। सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य नारायण दत्त मिश्र।
गरिहाल्छु। सम्माननीय अध्यक्ष महोदय, कर्णाली र सुदूरपश्चिममा निकालिने विद्युतका परियोजनाहरू विवाद र ढिलासुस्तीको शिकार भएका छन्। आजभन्दा 50 वर्ष पहिले कर्णाली प्रोजेक्टको लागि भनेर रुर्की युनिभर्सिटीमा वर्षको 50 जनाका दरले इन्जिनियरहरू पठाइन्थे। पानी जाँच्ने क्रममा 2030 सालतिर एकजना जापानी इन्जिनियर कर्णालीमा डुबेर मरे। पञ्चेश्वरको सम्झौता 27 वर्ष पहिलेदेखि नै लथालिङ्ग अवस्थामा छ। सेती प्रोजेक्ट 20 वर्षसम्म स्मेक भन्ने कम्पनीले ओगटेर राख्यो, अहिले अल्पत्र परेको छ। त्यस्तै अन्य परियोजनामा सेती लोकमार्गले गति लिन सकेको छैन भने खुटिया दिपायल फास्ट ट्र्याकको गति कछुवाको भन्दा सुस्त छ। गेटा मेडिकल कलेजमा बनेका संरचनाले सुदूरपश्चिमलाई नै जिस्काइरहेको छ, भूत बङ्गला भएका छन्। सहजपुर मोक्तान दिपायल सडकको काम अगाडि बढाउनु जरुरी छ भने कैलालीको बौनिया लालभोजी लिङ्क रोड जीर्ण अवस्थामा छ। अहिले भारतमा मृत्युवरण गरेकी केआइटिटी कलेजमा शाहलाई म।
मान्य सदस्य भुवन बहादुर सुनार।
सम्माननीय अध्यक्षज्यू, 2081 चैत 15 गते तिनकुनेमा विध्वंसात्मक र उत्पात मचाउने घटनाको माइक्रो म्यानेजमेन्ट मिलाउने ज्ञानेन्द्र शाहलाई तुरुन्त गिरफ्तार गर्नुपर्ने थियो। सरकारले अहिलेसम्म के हेरेर बसेको छ? सरकार किन ढिलासुस्ती गरेको छ र त्यस्ता अपराधीलाई कानुनी दायरामा ल्याउन ढिला भइरहेको छ? त्यसैले गर्दा सम्माननीय अध्यक्ष मार्फत उक्त व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्माननीय अध्यक्षज्यू, आजदेखि 12 कक्षाको परीक्षा प्रारम्भ भएको छ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षामा सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र म के नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु भने स्नातकसम्मको अध्ययन अध्यापन गर्ने सम्पूर्ण वातावरण परिस्थिति नेपालमै निर्माण गरियोस्। हाम्रा कलिला भाइ बहिनीहरू विदेशमा गएर आफ्नो जीवन गुमाउन नपरोस्, त्यसको लागि त्यो वातावरणको लागि अनुरोध गर्न चाहन्छु। र यो 12 पास गरेर विदेशमा पढ्न जाने, त्यसको लागि नेपाल सरकारले एनओसी दिने, यो बन्द गर्नु पर्यो भन्ने कुरा चाहिँ म माग राख्न चाहन्छु। र विशेष गरेर यो उडिसाको भुवनेश्वरमा रहेको किटलाई त दिनुहुन्न भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य मोहम्मद खालिद।
सम्मान्य अध्यक्षज्यू, वर्षायाम सुरु भयो जसो लाग्छ। बाटोघाटोको अवस्था एकदम दयनीय रहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग जुन चिनिया कम्पनीले पूर्वमा बनाइराखेको छ, दुईचोटि मियाद थपिँदा पनि त्यसको कार्य सन्तोषजनक छैन र बीपी राजमार्गको अवस्था पनि जीर्ण छ। गत वर्षको बाढीमा त्यो 13 किलोमिटरभन्दा बढी क्षतिग्रस्त भएको थियो। अबको वर्षामा पूर्वका मान्छेलाई त्यो काठमाडौँ आवत जावत गर्नु नै एकदम गाह्रो पर्ला। त्यतातिर म भौतिक पूर्वाधार मन्त्रालयको ध्यान आकर्षण म गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज शर्मा।
अलमल स्वीकार्य छैन। यस्तो सानो सानो कुरामा अलमल गरेर र ढुलमुल भएर गणतन्त्र विरोधी तत्त्वलाई कसरी चुनौती दिन सकिएला? यसतर्फ सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकृष्ट गराउँदै यसपालि पनि बर्सात अधिक भई बाढी पहिरोले धनजनको क्षति पुर्याउने सम्भावना बढ्दैछ। यस सम्बन्धमा पनि सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकृष्ट गराउँदै अहिलेदेखि नै सचेत र सक्रिय हुन आग्रह समेत गर्दछु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरे।
सम्माननीय अध्यक्षज्यू, उडिसा राज्यको किट विश्वविद्यालयमा जुन चेलीको ज्यान गयो, जुन छोरीको ज्यान गयो, यो विद्यार्थीको ज्यान मात्रै गएको होइन, यो चाहिँ दुर्व्यवहार हो। त्यहाँको विद्यालयले, त्यहाँको प्रशासनले उचित यसको छानबिन गर्नुपर्दछ। फ्रीमा पढाउँछु भनेर लोभ देखाएर फर्काएको विद्यार्थीहरू मार्नु पाइँदैन। यसको उचित छानबिन होस् भनेर माग गर्न चाहन्छु। र अर्को कुरा चाहिँ मैले गत दिनहरूमा पनि भन्ने गरेको थिएँ, हाम्रा बाटाघाटाका पुलहरू बगाएको छ, आवत जावत बन्द हुन्छ भनेर। अहिले साँच्चीकै काठमाडौँदेखि बुटवल जाने राजमार्ग दाहिने साइडमा यातायात बन्द गरिएको छ। यसले बिरामी र आवजावत गर्ने मान्छेहरूलाई ठुलो नोक्सानी पुर्यायो।